हेलो साथी हो, सेवा अनि नमस्ते। तपाईहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तपाईहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज पनि तपाईहरूको लागि न्यू भ्लग लिएर आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला साथी हो है। अहिले चाहिँ उठेर पनि पानी सानी तताउनै सुरु गरिसकेको छु। तातो पानी खानु पर्यो नि त बिहान बिहान उठेर है साथी हो। तातो पानी नखाइन्जेलसम्म चाहिँ फ्रेस हुँदैन नि त, त्यही भएर पनि तातो पानी खानै पर्यो। त बानी पनि भयो नि त मेरो चाहिँ तातो पानी खाने, त्यही भएर पनि तातो पानी खानुको लागि स्पेसली कप पनि हेर्नु न, सानो छैन है, आमामा हेर्नुहुन्छ। अनि साथीहरू के गर्दै हुनुहुन्छ? अब नेपालमा त उठिसक्नु पनि भयो होला, अब विदेशमा त अब छुट्टी होला प्रायः होइन। अब खाडीतिर त सुतिरहनु भएको होला कोही त, कतिजना कतिजना अब उठेर पनि यसमा जस्तै पानी चाय खाँदै हुनुहुन्छ होला है। अनि तपाईँहरूको छुट्टी के कस्तो रहिरहेछ खाडीमा हुने साथीहरू, कमेन्ट गर्नुहोस् होला है। अब मेरो चाहिँ छुट्टी एकदम रुममा मात्रै बसाइ भइरहेछ क्या। बाहिरतिर आज एक दुई दिन भयो बाहिरतिर त्यति गएको छैन, रुममा गएँ यता तलतिर परतिर है। अनि त्यति मैले भ्लग पनि बनाएको गराएको छुइनँ क्या। अनि त्यही भएर पनि आज चाहिँ धेरै लामो समयपछि भ्लग बनाइरहेको छु है। अनि यस्तै छ साथी हो, खाडीमा अब त्यही पनि यस्तै त अलिकति हेर्न सक्नुहुन्छ तातो पानी है। ल साथी, म सब्जीहरू रेडी गर्दैछु है, हेर्न सक्नुहुन्छ के छ, आलु है, अनि हजुरको सिमी देख्नुहुन्छ, सिमी यस्तो राम्रो सिमी छ है। सिमी चाहिँ अब धेरै लामो समय भयो नि त नखाएको पनि। अनि हिजो चाहिँ यहाँ यसो सब्जी हेर्नु जाँदाखेरि यसरी सिमी अलिक फ्रेस देखेँ क्या, टक्कै लिएर आएँ। आज चाहिँ स्पेसल मेरो फेभरेट सिमी र आलुको सब्जी बनाउँदैछु साथी हो है। हेर्दै गर्नुहोस् होला। अब म तपाईँलाई फुल भिडियो देखाउने छु है, मेरो भ्लगमा खाना बनाएको कसरी बनाउँछु है, हेर्दै गर्नुहोस् होला है भिडियोलाई। साथी हो, अब म यसो सिमी केलाउँछु है, हेर्न सक्नुहुन्छ यस्तो सिमी फ्रेस फ्रेस सिमी छ है। यसलाई यसो लाउनु पर्यो नि, त्यो चट्टसँगले तपाईँलाई पुरा फ्रेस सिमी हो, कहाँबाट यसरी आउँछ फ्रेस सिमीहरू हेर्नु। दाना पनि पटिलो पटिलो छ क्या त, खानुको मजै अर्कै हुन्छ अब राजा। दानाहरू कस्तो पटिलो पटिलो छ नि। साथी हो, हामी चाहिँ अब भेजतिर यसरी नै खाने गर्छौँ। म चाहिँ धेरै जसो अब भेजै नै खान्छु है, मासुहरू त्यति ल्याउँदिनँ है साथी हो। यस्तो हुन्छ। अब यसलाई मजाले यो फेरि यो सिमी चाहिँ के रहेछ, मजाले केलाउनु सकेन भने फेरि यहाँको त्यो धागो जस्तो क्या, भरे बनाइसकेपछि धागो जस्तो निस्किँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ घाँटीमा अड्किने डर हुँदो रहेछ, तर यो चाहिँ मजाले केलाउनु पर्दो रहेछ। मजाले केलाउनु सकिएन भने चाहिँ फेरि भरे खानु त्यति मजा नआउँदो रहेछ क्या, धागो जस्तो त्यहाँनिर निस्किँदो रहेछ नि त, त्यो चाहिँ डर हुँदो रहेछ क्या, गलामा गएर अड्किने डर हुँदो रहेछ। त्यही भएर यसलाई चाहिँ मजाले केलाउनु पर्दो रहेछ है। एकपल्ट मैले त्यति हो क्या, तपाईँको कनाङकुरुङ हालेर केलाएर, केलाउनु मजाले ए हुन्छ होला भनेर त्यत्तिकै बनाएको त तपाईँको केस्रै केस्रै त धागो जस्तो क्या, पकाइसकेपछि त कस्तो आउँदो रहेछ नि त। त्यही भएर पनि केलाउनु चाहिँ राम्रो पर्दो रहेछ क्या त्यो मजाले। यो हुन्छ नि, हेर्नुहोस् त, यस्तोहरू चाहिँ तपाईँको त पाकिसकेपछि नपाक्दो रहेछ कि, जति गरे पनि यो चाहिँ नपाक्दो रहेछ। यो धागो जस्तो भएर बस्दो रहेछ। अनि खाने टाइममा त गलामा अड्किने डर हुँदो रहेछ क्या। ल साथी हो, मेरो सब्जी पनि अब काटेर एकदम रेडी बनाएको अवस्था छ है, हेर्न सक्नुहुन्छ। आलुलाई पनि यसरी काटेँ, अब त्यति यत्रो यत्रो काटेँ नि त, ठुल्ठुलै काट्नुपर्छ नि त। फेरि आलु पाकेर ल्यात्त हुन्छ, सिमी फेरि पाकेको हुँदैन, त्यही भएर नि आलु चाहिँ ठुल्ठुलो काट्नु पऱ्यो। हेर्नु सक्नु, आजको मेरो सब्जी हो साथी हो, यस्तो छ है। अब यसलाई चट्टसँगले बनाइन्छ। बोकाइ पनि खतरा छ नि मेरो त, यसरी बोक्ने हो नि। अब रेडी भयो, अनि देख्न सक्नुहुन्छ यहाँ अदुवा लसुन, यसलाई चाहिँ अब नर्मल बनाउने, नेपालमा बनाए जस्तै हो। अदुवालाई यस्तै टक्कसँग कुच्याउने, कुच्याएर अनि टक्क हाल्ने हो साथी, यस्तै छ है। आज मेरो एकदम भेजिटेबल सब्जी एकदम सादा अर्ग्यानिक जस्तै है बनाइरहेको छु। अब पहिले चाहिँ चिया खाने हो, चिया खाएर मात्रै सब्जी बनाउने है साथी हो। टक्क अदुवा, रातो चिया, हल्का अदुवा कुच्याएर हाल्नुपर्छ, पिरो पिरो तितो तितो बनाएर टक्क कडा खालको है। ल साथी हो, म रेडी गर्छु है चिया। साथी हो, चिया पनि रेडी हुँदैछ, हेर्न सक्नुहुन्छ, उम्लिरहेछ। ए, अदुवा लसुन पनि टक्क रेडी भइरहेछ अवस्था, हेर्नुहुन्छ। अदुवा यसरी कुचाउनुपर्छ, ओखली हेर्नु न, ओखली सानो चटक्क यस्तो ओखलीमा पिस्ने गर्छ है साथी हामी चाहिँ मरमसलाहरू। यस्तो छ साथी हो, के गर्नु, विदेशमा ओखली चाहिन्छ नि त यो। अब चटनीहरू बनाउँदा पनि यस्तैमा हो, यस्तोमा बनाएकै मजा आउँछ नि त। अब नेपालको जस्तै त्यो ढुङ्गाको सिलौटाहरू हुँदैन नि त, त्यसले गर्दा नि यस्तो ओखली चाहिन्छ। अब हामी चाहिँ पहिले चाहिँ सानोदेखि नै यसरी नै अब त्यो ढुङ्गाको सिलौटोमा पिसेर, हामी चाहिँ सानोदेखि नै अब सिलौटोमा पिसेर खाने बानी भयो नि त, त्यसैको टेस्ट, त्यसले गर्दा पनि टेस्ट त्यो खालको चाहिन्छ। अनि मात्रै मजा लाग्छ है खानु पनि। त्यो साथी हो, अदुवा चाहिँ रेडी भयो। अब चट्ट हल्का यसमा हाल्नु पऱ्यो चियामा है। चियामा चट्ट हालेर चाहिँ अब अदुवा रेडी भयो। अब लसुन चट्ट हाल्ने यसरी, लसुन चट्ट यसरी हाल्ने, लसुनलाई पनि कच्चा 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 पारेर मजाले पिस्ने, भरे सब्जीमा हालेर खानुको मजा साथी हो, यस्तो मजा आउँछ नि सब्जी, एकदम अर्ग्यानिक क्या तरिकाले। मेरो मसला भनेको यस्तै हो साथी, एकदम है साथी हो, यस्तो छ, रेडी भयो। यो अदुवा लसुन पनि, चिया पनि रेडी रेडी होला छ, एकदम कडा खालको बनाउने नि त साथी हो है, यस्तै छ।
पाकेर चिया बनिरहेको, रेडी भइरहेछ अवस्था है। त्यो साथी हो, देख्नु छ टमाटर पनि अब यसलाई चट्ट काट्ने हो। टमाटर आज चाहिँ खोर्सानी हाल्नु पऱ्यो। अब हेरौँ, खोर्सानी दुईवटा चाहिँ खोर्सानी हाल्नु पऱ्यो, अलिक पिरो पिरो बनाएर खानु पऱ्यो आज चाहिँ, एकदम मन लागिरहेछ। एकदम रेडी भएको छ। आँटा पनि मुछेर चट्ट राखेको छु नि त, अनि आँटा रोटी बनाइन्छ साथी हो। तपाईँलाई देखाउनु छु नि कसरी बेल्छु भनेर है, सबै कुरा है साथी हो। ल साथी हो, मेरो चाहिँ अब म चाहिँ अहिले सब हेर्न सक्नुहुन्छ, प्याज पनि काटेर रेडी गरिसकेँ है। ए सबै रेडी छ। ए अदुवा लसुन पनि रेडी भएको छ है। यता तेल पनि हालिसकेँ। अब हल्का तेल तातिन दिनुहोस्, अनि चट्टसँगले बनाउँछु साथी हो है। हेर्न सक्नुहुन्छ मेरो सामान राख्ने ठाउँ चाहिँ यस्तो छ साथी हो। यहाँ आफ्नो आफ्नो छ क्या, यहाँ मेरो हो सामान राख्ने जति पनि, यहाँ अरू अरू साथीहरूको छ यहाँ, अनि यहाँ अरू साथीहरूको छ, अनि यता अरू साथीहरूको छ। सबै यहाँ आफ्नो आफ्नो छ क्या। तर थालबटुकोहरू चाहिँ सबै प्राय एउटै हो, तर यसो मरमसलाहरू सामानहरू राख्ने चाहिँ यस्तो छ साथी हो, हेर्न सक्नुहुन्छ। सबैभन्दा धेरै त मेरो पो रहेछ सामानहरू हेर्नु त है साथी हो। यस्तो छ मेरो किचन चाहिँ। थालबुडो मसाउने यहाँ छ, अनि सामानहरू राख्ने यहाँ छ। यहाँ छ मसिनो मिक्सचरहरू, चमचहरू, ए यहाँ छ गिलासहरू, अनि चमचहरू राख्ने ठाउँ यस्तो साथी हो। अनि सब्जीहरू राख्ने ठाउँ यहाँ छ है। यस्तो साथी हो, मेरो किचनमा यस्तो छ साथी हो। अब साथी हो, तेल पनि खारेछ छ। अब टक्कसँगले प्याज हाल्ने हो। प्याज सट्ट हालेर हाल्नु सक्नुहुन्छ। प्याज मजाले रातो भएसँगले पकाउने हो, त्यसपछि सब्जी टक्क हालिन्छ। त्यसो साथी हो, विदेशमा गाह्रै छ नि सब्जी बनाएर खाना बनाएर खानु गाह्रै छ साथी हो विदेशमा। के गर्नु, त्यो अब पहिलेदेखि नै घरमा यसो बनाएर रेडी भएको चिज खाने बानी भयो नि त। त्यसले गर्दा अब आफै बनाउँदाखेरि चाहिँ अलिकति तनावै तनावै हुन्छ नि त। घरि त दिक्क लाग्छ नि त, वाक्कै लाग्छ। अब ड्युटी गयो आयो होइन, अनि रुममा आयो, सब्जी सब्जी खाना साना बनायो खायो, अनि घरिघरि त दिक्क लाग्छ है त। ठिकै छ, अब परदेशमा होइन, अब गर्नैपर्छ नि त। अब बाहिर खाउँ भने बाहिरमा अब मरमसला बढी हुन्छ होइन, एक त पैसा पनि बढी जान्छ नि त। अनि हामी त पैसा कमाउनु आएको होइन, पैसा कमाउनु आएको मान्छे सकेसम्म आफूले पैसा सेभ गर्नु पर्छ साथी हो। त्यही भएर पनि पैसा सेभ गर्नु लाग्यो भए पनि साथी हो, आफै बनाउने हो, आफूले भने जस्तो पनि बनाउनु पाइयो होइन। बाहिर खायो भने चाहिँ अब त्यही हो, मरमसला बढी हुन्छ, अनि कस्तो कस्तो खानाहरू हुन्छ होइन, बासी पनि तताएर दिनु सक्छ। त्यही भएर पनि सकेसम्म आफूले बनाएर खानु नै राम्रो साथी हो। म चाहिँ तपाईँहरूलाई यही सल्लाह दिन्छु है। खोर्सानी यहाँ रेडी गरेको छु, तिनवटा हाल्नु पऱ्यो खोर्सानी चाहिँ एउटा काटेर है। अनि टक्कसँगले खाइन्छ साथी हो। त्यही छ आजको मेरो अर्ग्यानिक भेजिटेबल सब्जी आलु र सिमी साथी हो। सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है प्लिज। तपाईँलाई धेरै धेरै धन्यवाद छ है। सर भन्दैछ प्याज लगलग हुने हुने लाग्यो। प्याज चाहिँ हल्लाइरहनुपर्छ क्या, फेरि एकछिनमा त्यत्तिकै छोड्यो भने चाहिँ डढ नै डढ हुन्छ क्या। डढेपछि फेरि सब्जीको स्वादै अलग हुन्छ क्या, खानु मजा आउँदैन। त्यही भएर पनि प्याज चाहिँ ठुलो ग्यासमा एकछिन एकछिनमा चलाइराख्नुपर्छ साथी हो। बल्ल बल्ल सिकेको नि हौ, परदेशमा आएर नि सिकेको। मलाई त खासै आउँदैन थियो बनाउनु चाहिँ साँच्चै भन्नुपर्दाखेरि है। मेरो प्याज चाहिँ लगभग लगभग रेडी भएको अवस्था छ साथी हो है। अब टक्कसँगले हाल्छु आलु। ल आलु हाल्ने हो। ल साथी हो, आलु हालेँ मैले है। आलु ठुल्ठुलो बनाएको छु क्या। आलु हालेँ, आलुलाई यसरी एकछिन आलुलाई एकछिन घुमाउने। ल साथी हो, अब सिमीको दाना नि कस्तो दामी छ आमामा, यस्तो दाना चाहिँ साह्रै मिठो मिठो हुन्छ क्या, हेर्न सक्नुहुन्छ। सिमी चट्ट हाल्ने हो। अनि यो खोर्सानी पनि चट्ट हालिदिनु पऱ्यो क्या। अब चाहिँ अघि हाल्नुपर्ने चाहिँ बिर्सिहालेछु, खोर्सानी चाहिँ अघि हाल्नुपर्ने बिर्सेछु साथी हो। भिडियो गर्दा गर्दै ध्यान त भिडियोतिर गएछ। खोर्सानी चाहिँ अब यसलाई चट्ट यसरी पल्टाउने हो, हेर्न सक्नुहुन्छ। अब यस्तो दामी हुन्छ नि। ग्यास चाहिँ अब स्लो गर्ने हो, ग्यास स्लो गर्ने हो। यो ग्यास ठुलो बनायो भने त डढेर एकछिनमै त्यसै अर्कै भइहाल्छ। हेर्न सक्नुहुन्छ। अब स्वाद कस्तो हुन्छ हेर्नुहोस् न, अब यस्तो दामी स्वाद हुन्छ नि यसको, खानु मजा हुन्छ क्या यसको। ल साथी यस्तो छ। अब यसलाई एकछिन टक्क छोपेर छोपेर राख्नुपर्छ है साथी हो। अब चाहिँ म टमाटर काटेर रेडी गर्छु है साथी है। ल साथी हो, मेरो सब्जी चाहिँ लगभग लगभग रेडी भएको अवस्था है, देख्न सक्नुहुन्छ सब्जी। आहा, हेर्न सक्नुहुन्छ यस्तो दामी ग्रेभी खालको सब्जी भयो है। अब चट्टसँगले रोटी बनाउने हो साथी, हेर्नु त कस्तो भएको छ सब्जी। आहा, हेर्दा पनि खाउँ खाउँ लाग्दो भयो कि भएन। यसरी सब्जीहरू रेडी भएछ साथी हो। अब रोटी बनाउने हो, देख्न सक्नुहुन्छ पुरा पाकेर रेडी भएको छ। आलु पाक्यो पाकेन टेस्ट गर्नु पऱ्यो। मजाले पाकेको छ आलु पनि। ल आलु पनि पाकेछ। अब यसो 2 मिनट चाहिँ यसलाई यतिकै छोड्ने, पाकिसकेछ आलु। यस आँटा पनि रेडी छ, बेल्ने पनि रेडी भएको छ। अब चक्कसँगले रोटी बनाउने हो साथी हो। हेर्नु सक्नुहुन्छ, म तपाईँलाई रोटी कसरी बनाउँछु भनेर म देखाउने छु साथी हो है। म तपाईँलाई देखाउने छु नि रोटी कसरी बनाउँछु। यो रोटी चाहिँ मैले बेल्नु लगभग लगभग सिकिसकेको छु साथी हो है, कसरी बेल्नुपर्छ भनेर म देखाउने छु। रोटी खाने आज चाहिँ रोटी खाउँ खाउँ लागेको थियो, त्यही भएर पनि टक्क आएर ग्रेभीसँग यसैसँग टक्क रोटी खाँदाखेरि त मजै अर्कै हुन्छ नि त साथी हो। सब्जी रेडी भयो, अब रोटी बनाउँछु। हो, अब रोटी सुरु गरेँ मैले बनाउनु। पातला बनाउनु पर्छ चाहिँ, कतिवटा बनाउनु पर्छ हेरौँ। पातलो रोटी बनाउनु पऱ्यो। ल झ्याप्पै छवटा हुनुपर्छ साथी हो रोटी, देख्नुहुन्छ। यसो गर्ने, यसो यसो गर्ने, टक्क राख्ने है। सक्नुहुन्छ साथी हो, रोटी खाने हो आज चाहिँ बनाएर। यसरी टक्क यसरी डल्लो बनाउने, आँटामा चट्ट हाल्ने, यसलाई यसरी पहिले डल्लो बनाउनु पऱ्यो नि त, जति डल्लो बनायो उति राम्रो क्या। देख्नुहुन्छ, रेडी भयो है। अब यसलाई टक्क यसरी हेर्नुपर्छ थियो। आँटा हिजो मुसेको त त्यही भएर पनि अलिकति धेरै प्रुफ भएछ क्या, धेरै प्रुफ भएछ। हिजो मुसेर राखेको आँटा कस्तो भयो साथीहरू नि, आहा कस्तो नराम्रो भयो साथीहरू रोटी, कस्तो आँटा अलिक गिलो गिलो भएछ क्या। फेरि बनाउँछु म साथी हो, अब चाहिँ राम्रो हुन्छ साथी हो। हुन्छ यसलाई बढी प्रुफ भएछ क्या साथीहरू, हेर्नु सक्नुहुन्छ। यसलाई यसरी बनाउँछ साथी हो रोटी, पातलो बनाउने हो टक्कसँगले। हेर्नु सक्नुहुन्छ रोटी ल रेडी भयो साथी हो। यसरी बनाउनु साथी हो, तात्दै गर्छ। यसलाई अर्को बनाएर रेडी गर्नुपर्छ। चाहिँ आफूले बनाएको रोटी यस्तो दामी हुन्छ नि त, हुन्छ टक्क आँटाको रोटी अलिक गिलो भएर त्यति गोलो भएन क्या, नत्र त गोलो हिजो त यस्तो गोलो भएको थियो साथीहरू। हेर्नुहुन्छ अर्को पनि रेडी भएको अवस्था। यसलाई यसरी अनि हेर्नु सक्नुहुन्छ यस्तै साथी हो। यसरी पल्टाउने रोटी नम्बर वान हुन्छ। यसरी बनाउँछ साथी है रोटी, अहिले यसरी बनाउनुहोस्, तपाईँ पनि यसरी बनाएर खानुहोस्, जाँगर चलाएर टाइम मिलाएर है साथी हो। यस हेर्नु सक्नुहुन्छ रोटी यस्तो भएको छ, त्यो दामी हुन्छ अब खानु। यसलाई खानु एक नम्बर हुन्छ, खानुको लागि एक नम्बर साथी हो, एक नम्बर। यसरी बोल्ने छ मजाले पाक्नु पऱ्यो नि त, हुन्छ। अब कोइला भयो, कोइलामा चट्ट बनाउनु होइन, कोइला छैन त्यही भएर नि यसरी भयो भने पकाउनु त पऱ्यो। आहा हेर्नु त कस्तो दामी भयो, यसरी बनाउनुहोस् तपाईँले है। अब अर्को यसरी हाल्छु साथी हो। यस ल साथी हो, तपाईँहरू पनि यसरी नै मजाले मिहिनेत गरेर आफै आफ्नै हातले बनाएर रोटी खानुहोस् है साथी हो। ल साथी हेर्नुहोस् त रोटी, आहा कस्तो दामी भयो भने साथी हेर्नुहोस् त रोटी। अर्को पनि यहाँ पाक्दैछ, अझ यहाँ छ यी चारवटा, एउटा छवटा। आज चाहिँ छवटा रोटी खाने भयो साथी है। म मजाले छ रोटी खान्छु। रेडी भइसकेको छ यो पनि त्यो। अब यसलाई चट्टै यहाँ राख्ने हो, अनि यसलाई टक्कै यसो हालेर ग्यास ठुलो बनाउने हो। हेर्न सक्नुहुन्छ। आहा फुल्यो फुलेन, फुल्यो नि साथी होइन, यसरी फुलाउनुपर्छ साथी हो। यसरी रोटी यसरी फुलाएर चट्ट खानुपर्छ साथी हो। हेर्न सक्नुहुन्छ यसरी। आहा पाक्यो साथी हो, पाक्यो रोटी, डल्लो भयो, डल्लो भयो साथी हो, डल्लो भयो।
देख्नुभयो नि साथी हो, रोटी यसरी बनाएर खानुपर्छ है। ल साथी, अब एकैचोटि खाने टाइममा भेट गरौँ ल साथी है। ल साथी हो, मेरो खाना चाहिँ एकदम रेडी भइसकेको छ है। अब खाने हो साथी हो है। अब चाहिँ ल साथी हो, मेरो खानाहरू एकदम रेडी भइसकेको अवस्था। अब म सुरु गर्छु साथी है खानुको लागि। के कस्तो छ टेस्ट सब्जीको, तपाईँलाई भन्ने नै छु है। रोटी हेर्नु सक्नुहुन्छ, पातलो सादा। दामी भएछ, दामी। यो चाहिँ नेपालदेखि ल्याएको घिउ हो, गाईको घिउ, एक नम्बर हेर्नु सक्नुहुन्छ। यस्तो दामी, यति स्वाद छ नि यो घिउमा। गाउँदेखि लिएर आएको नि त यो घिउ, यति मजा आउँछ खानु, खानु मजा आउँछ क्या घिउमा चाहिँ। पुरै लोकल हो नि त, गाउँदेखि ल्याएको एकदम अर्ग्यानिक घिउ। अस्ति घरदेखि पठाएको घिउ थियो, यस्तो दामी।
साथी हो, टक्क भ्याइयो, रोटी पनि सब्जी पनि भ्याइयो, पेट पनि टम्म भरियो है। ल साथी हो, आजको भ्लग चाहिँ यस्तै भयो साथी हो। हल्का हल्का देखाएँ तपाईँहरूलाई पनि होइन, हल्का काटेको बनाएको, सब्जी बनाएको, रोटी कसरी बनाएँ, हल्का हल्का क्लिप्सहरू तपाईँलाई मैले देखाइहालेँ। यस्तै छ आजको दिन। अहिले भन्नुहुन्छ ठ्याक्कै तपाईँको 9 बज्यो, यहाँको बिहानको 9 बजे छ। 9 बजी नै खाना खाइयो आज चाहिँ, बनाएर खाइयो साथी हो। पेट पनि टन्न भरियो, भने जस्तो सब्जी पनि भएछ है। यति भन्दै साथी हो, म तपाईँहरूसँग बिदा चाहन्छु है। तपाईँहरू पनि स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला। ल, तपाईँहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्छ, मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है साथी हो। यति भन्दै म हजुरहरूसँग बिदा चाहेँ। बाई बाई साथी हो, बाई बाई। नेक्स्ट भ्लगमा भेट गरौँला है साथी हो। Bye bye.